न्यायको कटघरामा जब सत्य अन्यायको दास बन्छ, मान्छेहरूको भिडमा जब मान्छे नै जिउँदो लास बन्छ, देवताहरू बस्ने मन्दिर, मस्जिद, चर्च अनि गुम्बाहरूमा जब राक्षसहरूको बास हुन्छ, तब फाटेका मनहरू जोड्न, छुटेका हातहरू मिलाउन युगको छातीमा शान्तिको मसाल बोकी जन्मने छ अनि लम्कने छ जेनेसिस एकाडेमी। सबैलाई नमस्कार है हजुर। खोइ हजुर, यता र यसो हेर्छु पनि देख्दिनँ, यहाँ र यसो हेर्छु पनि देख्दिनँ। मेरो आँखा कमजोर भएको हो कि? एकचोटि यो धुर्मुसे यता कहाँनिर छ हेरिदिनुहोस् न हजुर। हजुरहरू कसैले धुर्मुसेलाई देख्नुभयो? कहाँ गएको होला त? उता घरमा बुहारी बिरामी भएर फत्र्याक फत्र्याक परिरहेछ, जचाउन लैजाउँ भनेको अब आफू बुढो मान्छेले सकिन, के गर्ने होला? बिग्रिया घरको भत्किया चाल, माता घरमा सिसा झाल भने जस्तो उखान जस्तै भइरहेछ अहिले। कहाँ गयो होला त? यो बुढो आँखाले भ्याएन।
मेरो माया हो भने हो भन, होइन भने इङ्ग्लिसमै नो भन। चुइकम चपाउने, चुइकम चपाउने, सबले पाउने लभ गर्न मैले नपाउने।
होइन, कसले गीत गाएको यो? कहाँनिर यो आवाज आइरहेछ? अब हुन त जिसका कोई नहीं उसका तो खुदा है यारो भनेर एउटा गीत सुनेको थिएँ। भगवान्ले मलाई मद्दत गर्नको लागि कोही पठाइरहनु भएको छ कि क्या? ए ए
वाइ
बाबु लौ न, मलाई एउटा मद्दत गर्नु पर्यो बाबु।
होइन, मद्दत गर्नु पर्यो रे। होइन, के मद्दत?
म मेरी बुवा
तिम्रो दारी काट्नु पर्यो?
दारी काटेर त हुँदै भएन, भनाइ नै छ नि, जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा साडीमा हुन्छ, पुरुषको शोभा दारीमा हुन्छ। अब यो दारी नै काटेपछि दारी भएको पहिचान भएन। म बाबुले मद्दत चाहिँ के भने, मेरी बुहारी सिकिस्त बिरामी भएकी छ, उसलाई अस्पताल लैजानुको लागि मद्दत गर्नु पर्यो बाबु।
तिम्रो बुहारीलाई यसो गर, यहाँबाट एउटा डोका खरिद गर है, अनि डोकामा बोकेर सिधै लग, ऊ त्यहाँ पारी छ, त्यहाँ पछि त अस्पताल आइहाल्छ।
हजुर, होइन, अस्पताल लानुलाई मद्दत गर्नु भन्छु, अस्पताल भन्नुहुन्छ। अस्पताल भने कि खस्पताल भने बाबु?
अस्पताल अस्पताल।
किन खस्पताल?
अस्ति त्यो रामेको स्वास्नी रुखमा चढेर घाँस झार्न लाथ्यो है, रुखमा त फसिछ, बिचरीलाई बेलैमा एम्बुलेन्स बोलाएर अस्पताल त पुऱ्याएछ, तर डाक्टर आउन 2 घन्टा ढिलो गरेर खसिछन्, अनि त्यसलाई अस्पताल भन्ने कि खस्पताल?
हजुर, ओहो, अस्पतालमा पुर्याएपछि पनि डाक्टर आउन ढिलो हुँदो रहेछ। यहाँ र अहिले लैजानु नै ढिलो भइसक्यो। लौनु बाबु, त्यसो भए नर्सिङ होममा लानुको लागि मद्दत गरौँ। हाँस्या के रोको बाबु?
हाँस हाँस, नर्सिङ होम त झन् तर्सिङ होम।
किन रे बाबु, त्यहाँ बाबु जस्तै तर्साउनेले तर्साउँछ र?
म तर्सिङ होम भन्दैछु। अब त्यो पैसाको बिलले तर्साउँछ क्या त्यहाँ। तिमीले तिमीले बुहारीलाई उपचार गरेर पैसा तिर्न जाँदा पैसाको बिलले तर्साउँछ। त्यो त धनीहरूको लागि पो नर्सिङ होम त, तिमी हामी जस्तो गरिबको लागि त तर्सिङ होम हो त्यो। कहाँ सक्छौँ त्यस्तामा हामीले उपचार गर्न? सक्दैनौँ।
हे भगवान्, हामी गरिबको लागि कहीँ पनि केही सुविधा छैन। थिचिनी मिचिनी चेपचिनी नेपचिनी त हामी गरिबहरू मात्रै रहेछौँ। लौनु बाबु, मेरी बुहारीको ज्यान कसरी बचाउने होला त?
मैले के गर्नु? यसो भन, तिम्रो नाम के?
कसो गरौँ? मेरो नाम बिबिसी।
के बिबिसी?
बिबिसी
तिमीले बिबिसी समाचार पढ्छौ?
त्यसो होइन कि बिबिसी होइन, बुढो बुढो चुवा, बुढो बुढो चुवा।
मेरो नाम पनि डिएसपी हो,
ए डिएसपी भने के हो?
दारू खाएर स्वास्नी पिट्ने। अनि हजुरले काम के गर्नुहुन्छ नि?
अब काम यही नाटक साटक खेल्ने हो।
के तपाईँ कलाकार हो?
हजुर।
ओहो, कलाकार भने त राष्ट्रको सम्पत्ति पो हो त गाँठे। बस्नुहोस् न हजुर, बस्नुहोस् बस्नु। हजुरले सरी है, बस्नु। हजुरले राजेश हमाललाई चिन्नुहुन्छ?
अब त्यत्रो सुपरस्टार महानायक राजेश हमाललाई कसले चिन्दैन? उहाँसित एक दुईवटा सिनेमा त खेलेको छु मैले।
त्यो राजेश हमालको एउटा डायलग रोक्न भन्नु पर्यो के?
कुन डायलग अरे?
ए डायलग, यो हात दुश्मनहरूको लागि फलाम हो फलाम, यो हात सज्जनहरूको लागि सलाम हो सलाम। हो यो डायलग रोक्न भन्नु पर्यो।
होइन, यस्तो सुपर हिट डायलग किन रोक्नु भन्नु?
किन रोक्न भन्नु नि? मेरी श्रीमती दुई जुकी छे, राजेश हमाललाई भेट्ने ठुलो रहर गरी छे। मैले भोलि राजेश हमाललाई भेट्न लगुला, राजेश हमाललाई मेरी बुढीले राजेश दाई नमस्कार भन्ने, राजेश हमालले वा गरे भने 9 महिनामा जन्मिने बच्चा 2 महिनामा जन्मियो भने के हुन्छ? त्यही भएर यो डायलग रोक्न भन्नु पऱ्यो।
हुन्छ, खासमा भेटै हुँदैन। अहिले उहाँ विवाह गरेर सन्तान प्रोडक्सनतिर लाग्नु भएको छ। अब भेट्यो भने भनिदिन्छु है, तर मेरो बुहारीलाई चाहिँ अब कसरी ज्यान बचाउने होला, के गरेर ज्यान बचाउने?
हजुर, एकछिन कुरा गर न, कस्तो ओरेर ओरेको छु, ओरेर अनि ओरेर ओरेर छ नि, ओरेर ऊ नगर भने। अनि बा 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 बा, हजुरले बिहे गर्नुभयो?
हजुर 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 हजुर। अब बिहे नगरिकन बुहारी कहाँ हुन्छ त?
हजुरले तपाईँको श्रीमतीलाई कति माया गर्नुहुन्छ?
अब आफ्नो श्रीमतीलाई मना के माया गरिन्छ नि, अनि बाबु चाहिँ श्रीमतीलाई कतिको माया गर्नुहुन्छ नि?
मौका दिएर त हेर कति माया गर्छु भन्ने कुरो थाहा पाउँछ।
मैले मेरो श्रीमतीलाई भने हो,
त्यही त मैले पनि तिम्रो श्रीमतीलाई भने नि।
म कस्तो दिमाग फुस्केको मान्छेसित भेट।
ठिक छ ठिक छ,
ल मेरो बुहारीलाई ज्यान बचाउनु केही उपाय गरिदिनु पर्यो बाबु।
तिम्रो बुहारीलाई लगेर खाल्टो खन, खाल्टामा हाल्थ्यो बाँच्छु।
के अरे है,
न्यु खोज्या। अनि यो के ल्याएको नि? यो
यो अर्काको सामान यसरी नहिर्काउनु बाबु। यो टेलिभिजन हो, 2-4 दिन अगाडि मात्रै किनेको थिएँ, अब फिर्ता गर्नु लाग्ला।
नयाँ टिभी फिर्ता गर्ने। अनि यो नयाँ टिभी किन फिर्ता गर्नु लाग्यो?
अब के गरौँ बाबु, अब पहिलो कुरो त टेलिभिजन हेर्नलाई लोड सेडिङ, टुकी बालेर मैनबत्ती बालेर हेर्न मिल्दैन।
हुन्छ, मैले पनि मुखमा भात हाल्छ नाखामा गर्छु हिजो लोड सेडिङमा।
अब बत्ती त्यही त, अब लोड सेडिङले यस्ता यस्ता घटना गरेका छन्। अब फ्याट्ट कहिलेकाहीँ बत्ती आयो, टिभी खोल्यो भने टिभी खोल्यो खालि बयान दिएको घोषणा गरेको मात्रै देखाउँछ, कारबाही गरेको देखाउँदैन। खालि टिभी खोल्यो बयान दिएको घोषणा गरेको मात्रै देखाउँछ, कारबाही गरेको देखाउँदैन। त्यो भएर यो टिभी फिर्ता गर्न लाग्ला।
कारवाही जति पनि भइरहेको छ नि हाम्रो नेपालमा, कारवाही जति पनि भइरहेको छ नि।
कहाँ कसरी कारबाही कसरी भइरहेको छ कारबाही?
अब त्यो बयान दिएर फर्किने बेलामा कारमा चढेर सबैलाई बाई बाई गरेपछि कारवाही भएन।
बाबु यो सिल्ली बिल्ली कुरा नगर्नु, मेरो बुहारीको ज्यान कसरी बचाउने होला त?
तिम्रो लागि मैले जे पनि गरेको छु।
के गरेका छौ?
के गरेको छु तिम्रो लागि?
के गरेका छौ?
तिम्रो लागि के गरेको छु?
के गरेका छौ?
केही नगरे भएपछि अस्ति जोरपाटीमा तिमीलाई बुढी आमाले मन पराए कसले गर्दा?
अब मैले गर्दा
अस्ति तिमीले गाउँमा चुनाव जित्यौ कसले गर्दा?
मैले गर्दा
अस्ति तिमीलाई गाउँमा एउटाले पुक्का हान्दाखेरि बचायो कसले गर्दा?
मैले गर्दा
तिमीले अस्ति एउटा पार्टीमा नाच्न पायो कसले गर्दा?
मैले गर्दा
अस्ति त्यहाँ दोबाटोमा कुकुरले छाउरी पायो कसले गर्दा?
मैले गर्दा
कुकुरको पैसा, कुकुरको कोही
होइन। ए भरपट्टे भाइ न्यु खोज्या खेल्ने खेल्ने लड्ने लड्ने हो, लड्ने हो।
के फेरि बाहिर बाहिर तँलाई म विराज भट्ट के खान्छु,
तँलाई म राजेश हमाल के खान्छु,
तँलाई म निखिल उप्रेती के खान्छु,
तँलाई म शिवश्रेष्ठ के खान्छु,
आइज तँलाई म विराज भट्ट के खान्छु।
तँलाई म पूरन जोशी के खान्छु, तँलाई म
एकछिन एकछिन एकछिन, तँलाई यो कुर्ची उचाल्न कसले सिकायो?
तेरो बारे नेताहरूले सिकाएको नि। उहाँ संविधान लेख्न गएको नेताहरू खालि कुर्सी उचाल्ने फोड्ने गरेको देखिनस्? नेताहरूले सिकाएको।
यो कुर्ची भुइँमा राख, कुर्ची भुइँमा राख। यसलाई त नेपाली हिरोको किकले नपुगे जस्तो छ। आइज तँलाई म सलमान खान किक हान्छु,
तँलाई म अमरीश पुरी के खान्छु?
तँलाई म दारू खान किक हान्छु,
तेरो बारे दारू खान कि शाहरुख खान?
ए शाहरुख खान, शाहरुख खान किक हान्छु।
तँलाई म आमिर
जिते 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 म र बुढो। ज्यान त्यसको पर्छ त गाठी होइन, जिउ बुढो जिउँदैछ जस्तो छ। ए बा, ए बा, केरा खान्छौ? केरा?
खान्न,
स्याउ खान्छौ? स्याउ?
खान्न,
भात खान्छौ?
खान्न,
गु खान्छौ?
तै खा,
भात माड खान्छौ?
खान्न,
दुध खान्छौ?
खान्न,
काँक्रा खान्छौ?
चिसो लाग्छ।
बा कति राम्री केटी बिहे गर्छौ।
कहाँ? कहाँ? खोइ कहाँ? तँलाई त म
बुढोलाई तरनीको रोग, फेरि फेरि तरनीको रोग लागेको रहेछ। कुनै रोगको उपचार त म पनि गर्न जाने रहेछु। अब त डाक्टर भटभटै माइला। तपाईँहरूलाई पनि तपाईँको बाबुबाजेलाई रोग लाग्छ भने मलाई भन्नुहोस्, बिउजाइदिन्छु।
ए बाबु लौ न बाबु, मेरो बुहारीको ज्यान कसरी बचाउने हो? लौ न।
बुहारीको ज्यान कसरी बचाउने अरे? तिमी उ त्यहाँ पर गएर नेता मेनल भएर बस।
ए नेता मेनल होइन, यो क्या हो नेता मेनल भने?
नेताहरूलाई मुनि राखेर बस्नुलाई नेता मेनल भन्छ।
अहिले कस्तो सिल्ली मरेर त मैले कहाँ नेताहरूलाई मुनि राख्नु? नेताहरूले चाहिँ हामी जनतालाई मुनि राखेर भएर यस्तो स्थिति भइरहेछ। फेरि मलाई नेपाली नेता पटक्कै मन पर्दैन।
किन मन पर्दैन?
नेता भने त भारतीय नेता नरेन्द्र मोदीज्यू जस्तो हुनुपर्छ। उहाँ नेपाल आउनुभयो, नेपालीहरूलाई राम्रा राम्रा कुराहरू सुनाएर जानुभयो, पैसा दिनुभयो, गाडी दिनुभयो, हेलिकप्टर दिनुभयो। उहाँको कारणले गर्दा हामी नेपाली जनता कति खुसी छौँ।
नेपाली जनता दुखी छन्।
कसरी खुसी छौँ?
यदि मोदीले दिनु नै मन छ भने भारतले लुटेको आधी नेपाल फिर्ता दिनु नि। यदि मोदीले दिनु नै मन छ भने, यदि मोदीले दिनु नै मन छ भने नेपालको सुन्दर दार्जिलिङ र सिक्किम फिर्ता दिनु नि। अनि बल्ल 3 करोड नेपाली जनता खुसी हुन्छ। त्यसै खुसी हुन्छ? त्यसै खुसी हुन्छ? हो, मलाई रिस उठ्छ यहाँ। आइज। कोला कोला कोला।
कहिले साह्रै राम्रो कुरो गरेका छ, कहिले सिल्ली कुरो गरेका छ।
ओइ
लौ न बाबु, कारवाही नै गर्ने हो त तिमी जस्तो मान्छे कारवाही गर्ने हो।
कारवाही गर्ने हो? मलाई गर्छौ कारवाही? मलाई गर्छौ कारवाही?
बाबुले नगरेर कसलाई गर्ने त?
यदि कारवाही गर्ने नै मन छ भने देश लुट्नको लागि सारा विद्यार्थीहरूलाई आन्दोलनमा उतार्ने 601 बाँदरलाई कारवाही गर न, सक्छौ? अहिले त्यही आन्दोलनको लागि कति विद्यार्थी आन्दोलनमा उत्रेर घाइते हुन पुगेका छन्, ज्यान गुमाउन पुगेका छन्, तिनीहरूलाई कारवाही गर्न सक्छौ? 601 सभासद हुन त बुढो पनि सक्छ, त्यतातिर पल्काए जस्तो छ। मैले भने के सुन्छु?
होइन बाबु, खासमा बाबु कहाँ हिँडेको?
म विदेश जान लाग्यो।
मलाई त अघिदेखि शङ्का लागिरहेको थियो, मेरो बुहारीको उपचार गर्न जाउँ भन्दा विदेश विदेश।
अब नेपालमा बसेर के हुन्छ? नेपालमा बस्यो खालि उही नेताहरूको समाचार मात्रै सुन्नु पाइन्छ। अब देशमा संविधान बन्ला र केही गरौँला भनेको थिएँ, तर अहिले म विदेश जान पुगेँ। कस्तो आँसु नआई नआई नाकबाट आँसु आउँछ। म विदेश जान लाग्यो।
हेर्नुहोस् बाबु, विदेश जाने कुरो नगर्नुहोस्, बरु मेरी बुहारीको उपचारमा अगाडि नबढ्नुहोस्, म सहन्छु। तर विदेश जाने कुरो गर्नुभयो भने म तपाईँलाई झ्यालखानामा लगेर दागिदिन्छु।
तिम्रो नातिको नाम के राखेको छ? पहिलाको नातिको नाम
मेरो नातिको नाम यही स्कुलमा पढ्छ, त्यसको नाम पुड्के राखे मैले, पुड्के।
पुड्के। किन पुड्के राखे?
अब पढ्दै पढ्दै त अनि पुड्के नराखेर के राख्ने,
राख्नु नाम राखेको बढ्छ त,
के राख्ने नाम?
महँगी राखेको बढ्छ। अब हाम्रो देशमा बढ्न सक्ने भने नि त्यो एउटा महँगी हो। तिम्रो नातिको नाम महँगी राख बढ्छ ल।
अब के गर्ने, न्वारन गर्ने बेला यहाँलाई भेटिएन, नत्र अब न्वारन बाबुले गरिदिनुहुन्थ्यो अनि मैले राखिदिनुहुन्थ्यो।
त्यो बेलामा यता सुन न, न्वारन गर्ने बेलामा तिम्रो बुहारीसँग मेरो लभ परेको थियो क्या।
होइन, यो त सिल्ली मोरको रहेछ, के के भन्छ भन्छ।
अहिले मेरो प्लेन छुट्छ, अहिले खलासीले ह्यान्डल घुमाउँछ।
ए बाबु, मैले भनिदिएको छु बाबु, यहाँ अघि नभन्ने है। न
तिमीले रोकेर रोकिने मान्छे हो।
मैले हात हाल्नु नपरोस् बाबु, हात हाल्नु नपरोस् बाबु।
हात नहाल है तपाईँले, हात नहाल है तपाईँले।
बाबुलाई म विदेश जान दिन्न, म कारवाही गर्छु।
यदि विदेश जान नदिने भए नेपालका 35 लाख जनता विदेशमा छन्, तिनी सबैलाई कारवाही गर्छु। बुढो फर्काउँदै चम्किन्छ, मैले त जितिहाल्छु।
हेर बाबु, म विदेश जान्न, मेरो आन्दोलन नै यही हो, मेरो आन्दोलन नै यही हो, विदेश जाने मान्छेहरूलाई रोक्नु,
तिम्रो आन्दोलन के हो?
विदेश जाने युवा युवतीलाई रोक्नु, मेरो आन्दोलन नै यही हो।
अनि रोकेर तिमीले एक्लै रोकेर रोकिन्छ?
किन रोकिँदैन?
यी यत्रा जनताले हेरिरहेको छन्, यिनीहरूले रोक्न परेन।
त्यही त अब म सुरुवात आफूबाटै गर्नु पर्यो नि, रोकिहाल्छ नि।
खै तपाईँ सबै गरेर बसिरहनु भएको छ, कसरी ताली बजाउनु त रोक्नुहुन्छ भने?
ल, किन रोक्नुहुन्न?
तपाईँहरूको तालीले रोकिने मान्छे हो म, तर म विदेश गएरै छाड्छु। जसले ताली सर तपाईँ रोक्न आएको, तपाईँ रोक्न आएको,
ए बाबु, ए बाबु, म ज्यान जाँदा बाबुलाई विदेश जान दिन्न बाबु।
म तर विदेश जान्छु, म विदेश जान्छु।
म बाबुलाई हात जोड्छु बाबु, विदेश नजानुहोस्। हेर्नुहोस्, विदेशमा के छैन जुन हाम्रो स्वदेशमा छैन?
अनि
स्वदेशमा के गर्न सकिन्न जुन विदेशमा गरेर हुन्छ?
हाम्रो विदेशमा एउटा चिज छैन, विदेशको जस्तो नेता छैन।
के ए बाबु, नेताहरू नभए त के हामी गरौँ न। नेताहरू एक दुईजनाले नेताहरूले नराम्रो गरेर के भयो?
के गरौँ, के गरौँ?
हामी आफ्नो जिम्मेवारीमा अगाडि बढौँ न बाबु।
ए गरौँ न भने म त अर्कै सोचेको
हेर्नुहोस् बाबु, हेर्नुहोस् बाबु, हाम्रो कतिपय गाउँहरू युवा युवती विदेशिएर वृद्ध आश्रम भएको छ, हो कि होइन बाबु?
हो।
बाँझा जमिनहरू धेरै भएका छन्, महँगी परेको छ। त्यसले गर्दाखेरि विदेश जाने पैसा यिनै लगानी गरौँ, विदेशी भूमिमा खन्याउने पसिना यी स्वदेशमै लगाउँ बाबु। बिन्ती छ बाबु, म हात जोड्छु, म बुढो मान्छे, तिम्रो पाउ पर्छु बाबु, विदेश नजाऊ। हेर, तिमीहरू जस्तो युवा।
हो, आज तिमीले मेरो आँखा खोलिदिउ हेर।
अनि
अब हुन त विदेशमा गएर पैसा रुखामा फलेको छैन, अब हुन त अपाङ्ग भएर आउने हो कि उहीँ मर्न पर्ने हो थाहा छैन। ठिक छ, म आज यो झोलामा त रक्सीको बोतल छ, छाट्नु हुन्न।
अनि
ल हात मिलाउने भने तिमीले, तर सब गर्छु तिमीसँग हात मिलाउनु।
हेर हो, किन बाबु?
अब तिमीहरू जस्तै बुढाको हात मिलाउने हुनाले आज देश कहाँ पुगिसक्यो।
त्यही त बाबु, युवा युवती सबै विदेशी पछि त अब सत्ता देशको हाली मुहाली नै बुढो मान्छेको हातमा परेर देश यो अवस्थामा आइसक्यो।
ठिक
त्यसैले बाबु हेर, म के भन्छु भने यो राष्ट्रिय झन्डालाई समातेर नेपाल आमालाई सम्झेर नेपालको माटो छोएर
हो, म यो झन्डाको कसम खाएर भन्छु विदेश जानु।
हो हो।